ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरो भवन्तु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम जय श्री गणेशाय नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। ओम सद्गुरुचरणकमलेभ्यो नमः। आजको राशिफल हेर्नको लागि मेरो साथमा रहनुहुने मेरा समस्त समादरणीय वन्दनीय पूजनीय मेरा आत्मीयजनहरू, मेरा इष्टमित्र तथा भक्त सज्जनहरूप्रति स्वीकार्नुहोस् आजको यस अर्को श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेलको तर्फबाट जय जय श्री राधे, जय श्रीमन्नारायण। अघिल्लो श्रृङ्खलाहरूमा जस्तै आज पनि फेरि उपस्थित भइसकेको छु म तपाईहरूकै राशिफल लिएर। राशिफल आजको दिनको मार्गदर्शक बन्न सक्छ, तर त्यसलाई राशिफलमा व्यक्त गरिएका विचारहरूलाई सद्विचार र सच्चिन्तनले राम्रो बनाउन सक्यौँ भने हाम्रो दिन पक्कै पनि सुध्रनेछ। यही कामनाका साथमा मैले हरेक दिन यहाँहरू समक्ष आजको राशिफल लिएर प्रस्तुत भइरहेको छु। कृपया मेरो यस प्रयासलाई अन्तिमसम्म हेरेर स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यो सँगसँगै अब सुरु गरौँ आजको प्रस्तुति। आजको प्रस्तुतिको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल श्रावण 20 गते मङ्गलबार, तदनुसार अगस्त 5 तारिक सन् 2025। आज श्रावण शुक्ल पक्षको एकादशी तिथि, पुत्रदा एकादशी व्रत। आज भगवान श्री नारायण हरिको ध्यान मनन चिन्तन र कीर्तन गरी व्रत उपवासका साथमा आज हामी पुत्रदा एकादशी व्रत मनाउँदैछौँ। चन्द्रमा वृश्चिक राशिमा रहनेछन् 10:57 बिहान 10:57 भने त्यसपछि धनु राशिमा प्रवेश गर्नेछन्। सूर्योदय बिहान 5:29 र सूर्यास्त साँझ 6:48 हुनेछ। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको छ। बिस्तारै बिस्तारै आम्दानीको स्रोतहरू बढ्दै जानेछन् र चिन्ता लिनुभएको विषयहरू बिस्तारै बिस्तारै आशामा परिणत हुँदै जानेछन्। धर्मकर्ममा मन जानेछ भने स्वास्थ्य सुध्रँदै जाने तपाईँको आज दिन रहेको छ। वृष राशि। वृष राशि उनीहरूको लागि आज आय आर्जन राम्रो हुनेछ। आय आर्जनका क्षेत्रहरू राम्रो हुनेछन्। बोलीको गलत प्रभावले अरूसँग वैमनस्यता कायम होला। बोलीमा होस पुर्याउनु पर्नेछ। श्रीमान श्रीमतीमा सामान्य मनमुटाव रहन सक्छ। प्रेममा अविश्वासको स्थिति सृजना हुन सक्छ भने पढाइ लेखाइ मध्यम खालको रहनेछ। र त्यो सँगसँगै आज तपाईँलाई चोटपटकको सामान्य भय पनि रहेको छ। स्वास्थ्यमा खराबी आउन सक्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आज मनमा चिन्ता भए पनि मध्याह्नबाट व्यवसायमा उच्च प्रगति हुँदै जानेछ र खर्चका विषयवस्तुहरू पनि घट्दै जानेछन्। स्त्री सुख प्राप्त हुनेछ भने नयाँ चिनजानको व्यक्तिसँग राम्रो सम्बन्ध कायम हुन सक्छ। अध्ययन अध्यापन उत्तम खालको रहनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आज आम्दानी राम्रो खालको हुनेछ, तर साथीसँग द्वेषको स्थिति सिर्जना होला। अनावश्यक खर्चमा परिनेछ। शिक्षामा पढाइ लेखाइमा प्रगति हुनेछ र साथीलाई कोही कसै साथीलाई तपाईँ पैसा सापटी दिँदै हुनुहुन्छ भने कृपया ख्याल गर्नुहोला, किनकि त्यो पैसा फिर्ता हुन गाह्रो हुने देखिन्छ र स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आजको समय उत्तम रहेको छ। व्यापार व्यवसायमा मनग्गे फाइदा हुन सक्छ। परिवारको सहयोग प्राप्त हुन सक्छ। सन्तानको उन्नति र प्रगतिको समाचार सुन्न पाइएला।
वाणीको राम्रो प्रभावले सबैलाई प्रफुल्लित बनाउनुहुनेछ, सबैलाई वशमा पार्नुहुनेछ। स्वास्थ्यमा क्रमिक सुधार आउने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि आज सानो लगानीले धेरै आम्दानी लिन सक्नुहुनेछ। आजको दिन तपाईँको उत्तम रहेको छ। रोजगारीको अवसरहरू मिल्नेछन्। त्यस्तै आफ्नो माताजीको स्वास्थ्यमा केही समस्या आउन सक्छ। अनावश्यक खर्चको बाटो पनि आज देखिन सक्छ र तपाईँको पढाइ लेखाइमा आज मन नजान सक्छ, किनकि आज तपाईँमा एउटा आलस्यताको स्थिति सिर्जना हुन सक्छ। तुला राशि। तुला राशि उनीहरूको लागि आम्दानीको क्षेत्र राम्रो रहेको छ। आम्दानीको क्षेत्र राम्रो रहनाले मनोबल वृद्धि हुनेछ। दाजुभाइसँग राम्रो भेटघाट रहनेछ। दाजुभाइको सहयोग प्राप्त हुनेछ। बोलीको वशमा सबैलाई पार्नुहुनेछ भने आज तपाईँलाई मिष्टान्न भोजनको पनि समय जुर्नेछ। सभा समारोहमा सम्मानजनक उपस्थिति रहन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आज भाग्योदयको समय छ। आँटेको कामहरू पुरा हुनेछन्। घरेलु व्यापार व्यवसायमा राम्रो उन्नति र प्रगति हुने देखिन्छ। आज रोजगारीका अवसरहरू पनि प्राप्त हुनेछन् भने दाम्पत्य सुख प्राप्त हुनेछ। त्यस्तै स्वास्थ्यमा केही खराबी आउनाले मनमा केही चिसो पस्न सक्छ। धनु राशि। धनु राशि उनीहरूको लागि बिस्तारै बिस्तारै तपाईँको काम बन्दै जानेछ। अब तपाईँको समय बिस्तारै राम्रो चल्दै गइरहेको छ। पारिवारिक मिलनको समय रहेको छ। व्यवसायमा नयाँ नयाँ प्रगति र उन्नति हुने देखिन्छ भने स्वास्थ्यमा क्रमिक सुधार हुँदै जानेछ। पढाइ लेखाइमा मन जानाले गुरुवर्गहरूको प्यारो हुन सकिएला। मकर राशि। मकर राशि उनीहरूको लागि आज आय आर्जनमा तपाईँलाई बाधा व्यवधानहरू पर्न सक्छ। नसोचेको खर्चमा पर्न सक्नुहुनेछ। टाढाको यात्रा गर्नुपर्ने आज देखिन्छ भने खर्च पनि त्यही अनुसारको अनावश्यक खर्चमा परिनेछ। शिक्षामा मन नजानाले उन्नति र प्रगति, शिक्षामा प्रगति हुने देखिँदैन। गलत व्यक्तिसँग तपाईँको सङ्गत हुनाले आज सोचे जस्तो प्रगति नहुन सक्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज व्यापार व्यवसाय उत्तम खालको रहेको छ। धार्मिक कला कौशलताको सम्मान हुनेछ। तपाईँको आज धार्मिक कार्यमा सहभागिता हुनुहुनेछ भने कला कौशलताको तपाईँको सम्मान हुनेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ भने अध्ययन उत्तम खालको रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको लागि आज आय आर्जनको क्षेत्र बलियो रहेको छ। मान सम्मान प्राप्त हुने देखिन्छ भने देवी देवता तथा पितृको सेवा गर्ने अवसर मिल्नेछ। आज तपाईँलाई वैदेशिक रोजगारको पनि राम्रो समय रहेको छ। त्यस्तै आज तपाईँ अचानक माया प्रेममा पर्न सक्नुहुनेछ भने अध्ययन अध्यापनमा मन जानेछ। यो त भयो आजको राशिफल। आजको राशिफलमा व्यक्त गरिएका विचारहरूलाई मनमा लिएर कर्म गर्दै जाने यो तपाईँ हामी सबैको कर्तव्य हो। यही कर्तव्यमा हामी बाँधिएर रहेका छौँ। त्यसकारणले आजको दिन सबैको शुभ बितोस्। भगवान श्री नारायण हरिको सदा सर्वदा शुभ आशीर्वचन प्राप्त भइरहोस् भन्ने यही कामना गर्दछु र अन्तिमसम्म मलाई हेरेर साथ दिनुहुने मेरा समस्त समादरणीय भक्त सज्जनहरूप्रति, मेरा इष्टमित्र बन्धुबान्धवहरूप्रति, सबैप्रति, साथीभाइहरूप्रति म कृतज्ञता जाहेर गर्दछु। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै माया प्रेम र सद्भाव पाइरहनेछु भन्ने पूर्ण विश्वासका साथमा हस्तविदा हुन्छु। आज पुत्रदा एकादशी व्रत, सबैले व्रत बस्नुहुनेछ र भगवानको ध्यान मनन चिन्तन र कीर्तन गर्नुहुनेछ भन्ने कामनाका साथमा हस्त फेरि अर्को श्रृङ्खलामा यसरी नै राशिफल लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हस्त जय जय श्री राधेश्याम। ओम नमो भगवते वासुदेवाय।